चारवटा यस्तै यस्तै थियो।
ए सरी है।
आजको स्पेसल चिज यहाँ म देखाउन चाहन्छु तपाईँहरूलाई। यो हाम्रो अघि अनबक्सिङ चाहिँ भइसकेको छ। के हो भन्दाखेरि चाहिँ यो हाम्रो वेट जोख्ने यो घडी पनि गिफ्ट हो अनि यो 7 आवर्सको पनि गिफ्ट आएको। सो साथीहरू, फाइनली मैले टोनीलाई नुहाएर यहाँ घाममा राखेको छु। Hello everyone, welcome and welcome back to my YouTube channel सेवारो अनि नमस्कार, it's me Sesyang Limbu. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस भ्लगमा। अनि आज पनि म मेरो नयाँ भ्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। आजको भिडियो के छ भन्ने कुरा त तपाईँहरूले थम्बनेल टाइटल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएकै छ होइन। अनि I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला अनि आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला। अनि त्यहाँदेखि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा। र आज चाहिँ भने म खास भन्नुपर्दाखेरि चाहिँ एक्लै भएको कारण चाहिँ एकदम बोरिङ फिल भएर चाहिँ मैले भिडियो स्टार्ट गरेको हो। मैले चाहिँ धेरै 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 काम गर्नुपर्ने छ आजभित्र। रुमहरूको हालत यस्तो भएको छ अनि भिडियो चाहिँ म यहाँ रुम बाहिरबाट स्टार्ट गरिरहेको छु। अनि सो गाइस, अनि यहाँ धेरै धेरै काम गर्नुपर्ने छ अनि म तपाईँहरूलाई देखाउने नै छु होइन। अनि माथिको डान्स सेन्टरहरूमा पनि थोरै सफा गर्नुपर्ने छ, त्यो पनि म देखाउने छु। अनि त्यहाँदेखि अरुण चाहिँ कहाँ गएको भन्दाखेरि अरुण चाहिँ लिबाङ गएको छ, लिबाङ खोक्लिङ गएको छ। अनि त्यहाँनिर चाहिँ उसको थोरै काम परेको कारण चाहिँ गएको हो। अनि उसले पक्कै पनि भ्लग बनाएकै होला होइन, उसले त भ्लग बनाउँछ नै। अनि त्यहाँदेखि त्यो भ्लगमा पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ अरुणले के के गरिरहेको छ गाउँमा भनेर। अनि अहिलेलाई चाहिँ भने म यहाँ मेरो आफ्नो काम देखाउने छु त्यो। र सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा चिज देखाउँदैछु होइन। यहाँ मेरो नयाँ मेम्बर आएको छ हाम्रो रुमको, यो हो this puppy होइन। अनि यसको नाम चाहिँ हामीले टोनी राखेको छौँ होइन। यो चाहिँ अहिले चाहिँ सुतिरहेको छ घामले अल्छीले। अब यसलाई नुहाइदिनु पर्नेछ मैले आज। यो धेरै मैलो भएको छ अनि नुहाइदिनु पर्नेछ यसलाई। यसले यति धेरै काम बिगारेको छ साथीहरू होइन, म तपाईँहरूलाई देखाइदिन्छु हेर्नुहोस् है। यो फुल यसले नै टोकेको, मेरो जुत्ता यहाँ ल्याइदिएको छ अनि यो गमलाहरू पनि लडाइदिएको छ यसले। आइज टोनी, टोनी कम here. अनि यसलाई मैले मासु दिएको थिएँ, मासुको हड्डी यहाँ राखेको छ। यो खा टोनी, यो खा। आजकलको यो कुकुरहरूले चाहिँ हड्डी पनि छोड्नु थालेछ। टोनी बाबु आउनुहोस्, पहिले म नुहाइदिन्छु। यसको ओछ्यान पनि यसले सबै बिगारेको छ। अनि यसले मेन चाहिँ के काम बिगारे, आऊ आइज, यसले के काम बिगारेको छ भने नि गाइज, यो चाहिँ यसको खाना खाने पानी खाने ठाउँ। यसले यहाँ आएर हगिदिएछ, यस्तो हगेर हुँदैन। यहाँ हेर, तैँले के काम बिगारिस् छ। यो पनि सफा गर्नुपर्ने छ। सो अब म यसलाई पहिले तातो पानी यहाँनिर निकाल्छु। तातो पानी निकालेर चाहिँ यहाँनिर तातो पानी बनाएर यसलाई म नुहाइदिन्छु फर्स्ट। अनि मेरो socks, get ready to bath, okay. यसलाई म नुहाइदिन्छु साथीहरू। ओ my God, भाग रे भाग। अब चाहिँ भने टोनीको नुहाउने पालो आएको छ गाइज। यसलाई म नुहाइदिन्छु, तर पानी धेरै तातो भएछ त। नरु ल, नरु ल। बाबु जाडो भयो, जाडो भयो तिमीलाई। यसलाई चाहिँ यसरी मजाले पुछ्नुपर्ने हुन्छ अनि मात्रै। यता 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 यता, अरे अरे नभागे। ल ल है, ल। यहाँ हेर एकचोटि, हेलो भन्दै, हेलो My name is Tony. Hello. यहाँ क्यामेरा हेर। हेलो भन्। Hello, my name is Tony. अब टक्क यो ओढेर यो टक्क यहाँ घाममा बस्छ एकछिन टोनी, ल। सो साथीहरू, फाइनली मैले टोनीलाई नुहाएर यहाँ घाममा राखेको छु। अब चाहिँ भने म अर्को काम भनेको रुम मिलाउने काम गर्दैछु। यहाँनिर रुमको हालत यस्तो छ होइन। अस्ति हामीले प्रोग्राममा, प्रोग्राम भन्दा नि कभर भिडियोहरू के के केमा यो अर्नामेन्ट्सहरू युज गरेर यसलाई पनि राखेको छ होइन मजाले। अनि रुमको हालत पनि यस्तो छ, यो कपडाहरू पनि मिलाएको छैन, अब यो मिलाउने छु। त्यो सकेर चाहिँ म के गर्नेछु भन्दाखेरि, हामीले चाहिँ अर्नामेन्ट झिकाएको थियौँ, त्यो चाहिँ कण्ठा झिकाएको थियौँ यहाँ माथितिर, त्यो लिन जानुपर्ने छ मेन त। अनि त्यो लिन जानेछु, अनि आएर फेरि के गर्नेछु म भिडियोमा देखाउनेछु साथीहरू। र साथीहरू, अब चाहिँ भने यहाँनिर सानो मेरो टोनीको लागि यहाँ हड्डी खुट्टी ल्याइदिएको छु होइन। यसलाई यो मनपर्छ नि त, धेरै खान्छ। अनि त्यहाँदेखि यो टक्क उसिनेर दिने हो भनेर यहाँनिर म चाहिँ उसिन्दैछु। यसलाई अघि नुहाएर मैले बाहिर राखिरहेको छु। अनि यो टक्क उसिने पानी पनि अलिक सुक्छ। सो अनि त्यसपछि टोनीलाई दिने, टोनीको लागि माम पनि पकाउनु बाँकी नै छ गाइस। टक्कसँगले यो चाहिँ बसाइसकेँ, अब यो पाक्दै गर्छ। म चाहिँ भने भित्र गएर रुम मिलाउँदै गर्छु होइन। तर यहाँ कपडा, हेलो, तपाईँ उठिसक्नुभयो? सुकेको? म चिसो भयो, चिसो भयो टोनीलाई। ल पर गएर घाम ताप्ने एकछिन, पर गएर घाम ताप्ने, ऊ पर पर जाने। मैले के के यहाँ दे। ओ गुड, कति ज्ञानी छ नि टोनी। टोनी, टोनीले मेरो जुत्ताहरू यस्तो हालतमा बनाइदिएको छ, कोही कता कोही कता पुऱ्याइदिएको छ। तर केही छैन, यसलाई मैले कारबाही गर्नु पर्नेछ। चलेको चलै गर्छ नि गाइस यो। आया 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 आया, ल जा पर घाम ताप, घाममा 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 जानुहोस्, घाममा जानुहोस्। यहाँ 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 अब त घाम पनि गइसक्यो, यहाँनिर तातो गरेर बसिराख्ने। Bye bye. अरे नजाने, ल त्यो बसिराखेँ, म यहाँ रुम मिलाउँछु। सो गाइज, फाइनली मैले चाहिँ हल्का रुमहरू पनि मिलाइसकेको छु। यहाँ बेडसिटहरू लगाएर टक्कसँगले होइन, यो सामानहरू मिलाएर रुमहरू पनि मिलाइसकेको छु। अब चाहिँ भने म त्यो सामान लिन जानेछु, अर्नामेन्ट्स ल्याउनु पर्नेछ। सो त्यो अर्नामेन्ट्स लिनको लागि यहाँ माथि जानुपर्ने छ। सो अब म चाहिँ त्यहाँ जानेछु, अनि त्यहाँदेखि त्यहाँ गएर सामान ल्याएर म तपाईँहरूलाई देखाउने छु कस्तो सामान आएको छ। त्यो मलाई पनि थाहा छैन होइन, झिकाएको हो। अनि अब जानेछु, let's go. Hello साथीहरू, म चाहिँ टक्क सबै काम सकेर रुम मिलाइसकेर होइन, अनि खाजासाजा खाएर चाहिँ म यहाँ डान्स सेन्टरमा आएको। यहाँ थोरै सामानहरू सफा गर्नुपर्ने छ, मिलाउनु पर्ने छ, अनि यो सक्नेछु। अनि त्यहाँदेखि आजको स्पेसल चिज यहाँ म देखाउन चाहन्छु तपाईँहरूलाई। यो हाम्रो अघि अनबक्सिङ चाहिँ भइसकेको छ। के हो भन्दाखेरि चाहिँ यो हाम्रो वेट जोख्ने मेसिन हो यो। यहाँ टक्कसँगले यसरी चढ्ने, अनि यहाँ देखाउँछ। म चाहिँ 62 जति छु है गाइज। अनि त्यहाँदेखि यो चाहिँ अब भने हाम्रो जुम्बा क्लास छ नि त, जुम्बा क्लासमा चाहिँ टक्कसँगले सबैजनाले अब महिनामा एकचोटि नत्र दुईचोटिसम्म चाहिँ सबैले जोख्ने, अनि कति गेन हुँदैछ, कति लस हुँदैछ वेट भनेर चाहिँ हामीले जोख्ने हो होइन। अनि त्यो यो चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ तारा दिदी, तारा गुरुङ, तमु फर्निचरबाट हुनुहुन्छ तारा गुरुङ दिदी। अनि त्यहाँदेखि याङ्ला दिदी हुनुहुन्छ ट्याक्सी काउन्टरको, याङ्ला दिदी र गङ्गा दिदी हुनुहुन्छ। उहाँहरू तिनजना भएर चाहिँ हामीलाई दिनुभएको हो डान्स सेन्टरको लागि होइन। अनि उहाँहरूलाई चाहिँ यो भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अहिले चाहिँ अब भिडियोहरू बिहान चाहिँ मैले भिडियो त्यस्तो भ्लगै चाहिँ बनाएको थिइनँ। बिहानको थोरै भिडियोहरू मैले क्लिपहरू चाहिँ क्याप्चर गरेको छु। त्यो क्याप्चर पनि म यो भ्लगमा हाल्ने कोसिस चाहिँ गर्नेछु होइन, अनि तपाईँहरूलाई देखाउनेछु। अनि अब 35।
अरे 35 अरे।
फेरि एक गते पछि जोख्नुपर्छ।
सो यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो तोक्मे ग्रुपबाट हाम्रो दिदीहरू ल्याउनुहुन्छ, किरण, कल्पना, गीता, शान्ता र अनिता दिदी भएर दिनुभएको हो। यो घडी पनि गिफ्ट हो। अनि यो 7 हर्सको पनि गिफ्ट आएको हो। यो चाहिँ आफ्नो फोटो स्टुडियोबाट हाम्रो दिदीले दिनुभएको हो, पवित्र काफ्ले दिदीले। अनि त्यहाँदेखि अब यहाँ सफा गर्ने। अनि यो मेन कुरा चाहिँ मैले यो तपाईँहरूलाई यही वेट जोख्ने मेसिन देखाउनको लागि चाहिँ म यहाँ आएको हो होइन। अनि तपाईँहरूले देखि पनि सक्नुभएको छ होइन। अनि सो अब चाहिँ भने म यो पहिले अर्नामेन्ट्सहरू लिएर आउँछु, अनि त्यहाँदेखि मात्रै यो डान्स सेन्टरहरू सफा गर्छु, बढार्छु। अहिलेलाई भने चाहिँ म अर्नामेन्ट्स लिन जाँदैछु। Let's go. हाम्रो सामान चाहिँ यहाँ आएको छ होइन। दाइ नमस्कार, आरामै हुन्छ? भ्लग बनाउँदै आएको।
भ्लग बनाउँदै।
Welcome छ तपाईँलाई मेरो भ्लगमा।
ल।
दाजु हजुरलाई। हाम्रो सामान आएको छ है?
आएको छ भाइ। निकालिदिउँ भाइ?
अँ, निकालिदिनुहोस् त। यो चाहिँ हाम्रो सामान आएको छ होइन। अनि म चाहिँ सामान लिनको लागि आएको हो गाइज। यो चाहिँ हाम्रो डान्स सेन्टर भएको घर हो। यहाँनिर डान्स सेन्टरको बोर्ड पनि छ। अनि यहीँ अगाडिको पसलमा हो हामीले ल्याएको चाहिँ। दिदी त आउनु भएको छैन रहेछ है?
आउनु भएको छैन भाइ।
निकालिदिनु न। ठिक, राम्रै होला नि। देख्न सक्नुहुन्छ तपाईँले, कण्ठा आएको छ, चार सेट। योबाट होइन नि, यस्तैबाट।
यो चाहिँ अल्टर भएको थियो होला है भाइ। हो नि।
यो त सानो हो नि। चारवटा यस्तै यस्तै थियो।
ए, सरी, ए।
हेर्नु त।
हुन्छ भाइ।
अस्ति हेर्दा त यो त सर्प जस्तै छ नि। साह्रै सानो हो यो।
ए, यो चाहिँ
हो यो। अब एउटा।
हुन्छ भाइ।
धन्यवाद।
हुन्छ भाइ।
कहिले आउनुहुन्छ दिदी?
ए, भाउजू अलिक टाइम हुन्छ होला हौ। अलिक टाइम लाग्छ भाइ।
त्यो अर्को सामान नि झिकाउनु पर्यो।
के भन्नु न भाइ?
त्यो अस्ति मारुनी सेट भन्दै थियो नि।
ए, म भनिदिन्छु नि भाउजू। स्ट्यान्ड भएको चाहिँ भ्लग बनाउनु दामी हुन्थ्यो होइन?
थियो, मैले नबोकी आएछु नि। धन्यवाद।
Welcome भाइ, welcome.
मैले चाहिँ सामान लिइसकेको छु साथीहरू। अब चाहिँ म डाइरेक्ट तल डान्स सेन्टर जान्छु, डान्स सेन्टर सफा गर्छु, अनि त्यहाँदेखि रुम जान्छु। यहाँ हाम्रो लोकेसन यहीँ छ डान्स सेन्टरको, यहाँ देख्न सक्नुहुन्छ न्यू क्रिएसन डान्स सेन्टर। यसको मुनिबाट छ गुराँस टोल। सो गाइज, मैले चाहिँ सामान लिएर पनि यहाँ डान्स सेन्टरतिर झरिसकेँ होइन। अनि यो रजिस्टरमा चाहिँ यहाँनिर मैले चाहिँ त्यही वेट जोख्ने अनि महिना पछिको टक्क टक्क टक्कसँगले टिपेर राख्ने भनेर चाहिँ सोचेको छु, प्लान बनाएको छु। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो यहाँ निर्मला आन्टी, हाम्रो घरधनी आन्टीको शुभ स्टेसनरी भन्ने छ होइन। त्यो स्टेसनरीबाट चाहिँ गिफ्ट आयो फेरि दिदीले होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ भोलि टिपेर राख्ने हो, अहिलेलाई यहीँ होस्। तर यसलाई अब केमा हालिराख्नुपर्छ होला, झोलामा हालिराख्छु। अनि त्यहाँदेखि अब म बढाएर जान्छु र अब चाहिँ भने म भिडियो इन्ड गर्न चाहन्छु। धेरै लामो भयो, फेरि मलाई धेरै बोल्न पनि आउँदैन होइन। अनि त्यहाँदेखि मजाले ड्याङ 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 डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ बोल्नु पनि आउँदैन गाइज। अनि मैले बोल्दा बोल्दै जे जति गल्ती बोलेँ भने पनि धेरै धेरै माफ गर्नु होला होइन। अनि अब क्लास सुरु हुन्छ, क्लास एक दिन म क्लास गराएको पनि भ्लग बनाउँछु होइन। अहिलेलाई चाहिँ भने म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सो गाइस, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि अरू कुरा भन्नुपर्दा गाइस, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my YouTube channel। अनि यही भिडियो मार्फत पनि म मिस्टर अरुण लिम्बूलाई चाहिँ धेरै धेरै सम्झाएको छु होइन। ऊ हुँदाखेरि त म त्यत्तिकै हामी त्यत्तिकै भिडियो बनाइन्छ, हिँडिन्छ, त्यति वास्तै हुँदैन। एक्लै हुँदाखेरि चाहिँ मलाई साह्रै बोरिङ भएर चाहिँ खास आज भिडियो बनाएको हो। सो छिटो छिटो आऊ, miss you lot of miss। अहिलेलाई भने बाई बाई, टाटा।